वाउ, ल आमा छोरी चाहिँ सुपवाला नुडल खाऊ खाऊ। यो चाहिँ सानो मैयाको, यो चाहिँ मेरो, यो चाहिँ सबै अक्रङ बक्रङ के के हो राखिदिएको के होइन। खुट्टा, कुखुराको खुट्टा, फिस बल, चिकन ससेज, साग, मोमो, चिकन मोमो, यता कोठे मोमो छोरीले बनाएको। म पनि खानु मन लाग्यो।
के खानुहुन्छ हजुर?
को को खाने हो? आफ्नो मोबाइल देखेर, आफ्नो मोबाइल देखेर।
हेडफोन अन थियो कि त्यो भएर।
ए ल, सट गरेर हेर्नु यस्तरी। हेलो, नमस्ते, छ्याज्यालो, welcome to my Foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज त यसो हल्का मुकब्याङ गर्न मन लाग्यो कि झोलवाला मोमो पनि खानु मन लागेको होइन। आज त जाडो जाडो छ अनि नुडल पनि खानु मन लागेको, कोरियन नुडल होइन। ए आमा, के खाम के खाम भयो होइन। अनि भएन भयो, चाउचाउै खान्छु भनेर चाउचाउ बनाएँ। सानो मैयाले त बुलडग खाँदैछ, म चाहिँ सुपवाला। अनि अस्ति नै ल्याएको कुखुराको खुट्टा थियो, त्यो हाडी चिकन हुन्छ नि, हाडी चिकनमा राखेर धेरै खानुहुन्छ भनेर ल्याएको थिएँ। अस्ति नै आधा पकाएर खाएँ, आधा थियो। अनि अझै चार पाँचवटा छ। अनि कति राखेँ, तिनवटा। अनि फिस बल राखेँ, साग। यो चाहिँ अस्ति गत हप्ता मेरो ठुलो मैया आउँदाखेरि ल्याएको के अरे, बिचरा सम्झिनीज्यूले दिएको रहेछ क्या छोरीले। अनि यहाँ फेरि 3 दिन बस्न आएर चाहिँ नि खान नसकेको रहेछ। अनि 3 दिनसम्म बिग्रिन्छ भनेर ल्याइदिएको। अनि मजाले मैले टाइट प्लास्टिक ब्यागमा टाइट गरेर त्यहाँ फ्रिजमा राखेको थिएँ, पक्कै नबिग्रेको क्या, कस्तो मिठो। अनि बुढोलाई हिजोको भात थियो, हिजो करी बनाएको थिएँ कुखुराको मासु र के अरे आलु राखेर झोलवाला। अनि भात थियो, त्यही भात र तरकारी तताएँ। अनि साग, बुढोले साग पकाएर भात खुवाइदिएँ हिजोको सासी बासी होइन। मलाई पनि सागमा हालेर खाएँ, छोरीले पनि हालेर खाएँ है। ल युट्युबले खाएँ होइन, कति बोल्नु होइन। ल ससेसबाट सुरु गरेँ। ए सानो खाएँ, ठिकै भयो। सानो कोठे मोमो। पोको है। क्या मिठो। खाएँ मोमोमा। खाँदाखेरि कति कचङ। मलाई त एकजना के हो गुरुङ नि, कविता गुरुङ बहिनी, बहिनी त होला नि होइन, बहिनी हो कि दिदी हो, आफूभन्दा सिनियरले त पक्का त्यसै के अरे कमेन्ट त गर्नुहुन्थेन होला र, बहिनी नै होला मभन्दा सानो। ए बुढी माउ भन्दैछ क्या, अब ऊ पनि कहिले बुढी नहोला जस्तो क्या। बुढी माउ पनि खाँदा नि मुखै कचङ कुचुङ बिगाएर खानुपर्छ भनेर कमेन्ट गरेछ क्या, कुन 2 हप्ता अगाडिको भ्लगमा। कच्चाको चाहिँ 50+ मान्छेको फेस कस्तो हुन्छ त नि होइन। लन्च डिनर एकैचोटि हो कि, 4 बजे, 4 बजेर 5 मिनट गयो। भोक लाग्यो नि केरा खाने हो। अथवा एक कप कफी र मकै भुटेर खाने पपकर्न।
दिदीले पायो त भाँडो? ए हो।
मेरो माइली दिदीको आफ्नै लागि त्यो हट के अरे, हट केस, अब के अरे गाडीमा के त्यो युएसबी के केबाट जोइन गर्नु, सरी म माफ गर्नु होला है, जान्दैन नि त। त्यो एउटा तातो बनाउनु कि यसो गाडीमै त्यही जोडेर छ अरे चलाउनु न, बरु त्यो युज गर्नु न भन्नुभएको छ कि दिदीले, नयाँ हो अनि हुन्छ भनेर बुढो त्यही भएर खोजेर राख्नु भन्नुभएको थियो कि अरे, हिजो खोजेर राखिदिनु भएछ। अनि त्यही सोध्नुभयो कि बुढोले खानाको के हट।
दाइलाई फोन गर्नु भएको छैन दाइ पनि।
हुनुहुन्छ भने भेनाको छुट्टी छ अरे। लासिएरै हो कि ठुलो मैयाले किन्नु पाउँछ नि त, किनिदिन्छु भन्ने नमानेको। अहिले त दिदी सासूले दिनुभयो त्यसो भन्नु पर्दैन पर्दैन होइन। अहिले त हुन्छ भन्नुभएको छ क्या।
फोहोर पराएरै भनेको ठुलो मैयाले। तातो तातो खानु नसक्नु। त्यो मुकब्याङमा कस्तो मजाले खानुहुन्छ है बाबा, नेपाली दिदी बहिनी, फोरेनहरू होइन, कोरियन कन्ट्रीको आमामा, झन् चाइनिज कोरियनहरूले त बाबा कति सलक सलक निल्छन् भाइ नुडल त। ल बुढो, म त खाँदैछु है।
अँ।
किन त्यति जतिखेर हालेर हाल्नुहोस् त्यो मस्त।
मुख बिगार्ने पनि अहिले फेरि।
ल
हुन्छ, ल ल, बाई।
ल ल, बाई बुढो। मेरो बुढो काममा जानु लाग्नुहुन्छ। म त सर्क है, स्वाट्टै गएको क्या।
कस्तो मिठो हुन्छ पिरो।
कुखुरा खुट्टा कस्तो मिठो हुन्छ है। त्यो हङकङमा जानु है, कुखुरा फिट एउटा अमिलो अमिलो पिरो पिरो, पिरो भने त्यति पिरो होइन, अलि हल्का अमिलो, हड्डीसँगै पाउँथ्यो। एउटा चाहिँ हड्डी बिना पाउँथ्यो होइन। यति खान्थेँ मैले त है, क्रुङ क्रुङ कस्तो पाकेको क्रुङ खाँदा क्या, क्रुङ क्रुङ कस्तो मन खुट्टा।
खानु त। मेरो चाहिँ होइन, मम्मीलाई त्यही सँगै खानु। त्यो मेरो बिग्रिन लाग्छ क्या, त्यही भएर खानु पानी खानु।
ल।
Thank you. त्यो चाहिँ बिग्रिन लाग्छ मान्छे, त्यही भएर यहाँ सँगै माछा खानु, त्यही भएर कि।
खान सक्छ सक्दैन होला है। म कहाँ कोठा मोमो है, गोलभेडे चटनी छ है, क्या मिठो हुन्छ होला।
यो चटनी खानु त नि यो।
मोमो खानु। कस्तो तातो हो क्या।
के पैसा भयो ड्याडी?
पानी पुगेन मैले त्यो पानी पानी पानी
त्यो मार्फाको के पक्का, त्यो मार्फाको साग कस्तो मिठो हुने, कस्तो मिठो। त्यो बुढोलाई पकाइदिएको कस्तो मिठो छ हेर्नु न, छोरीले पनि कति मिठो मम्मी।
हजुर।
त्यो अघि साग कस्तो मिठो है।
के?
अघि साग के पकाएको साग।
अँ, त्यही त।
पक्काको मार्फाको साग भएर क्या। सानोमा त्यो है, हङकङको त्यो सुपवाला नुडल के है।
कस्तो मिठो थियो है।
कस्तो मिठो हुन्थ्यो। अहिले त्यो दोकानहरू त देख्दै थिएन, पाइलै पछि हुन्थ्यो कि कस्तो। दुइटा आइटम तर मासु राखेको 17 पाउन्ड, तिनवटा राखेको 21 पाउन्ड, 21 पाउन्ड है, $21 त्यस्तै थियो कि।
के बिर्सिनु?
के बिर्सिनु फेरि अहिले?
कहिले के बिर्सिनु, के के बिर्सिनु। धेरै यहीँ टाँसेको नि त कुखुराको मासु त। रुगा नि कति लाग्छ। क्या फिसमा। हङकङकै कुरा आउँदै थियो, बुढो ठ्याक्क डिस्टर्ब गरिदिनु भयो। नुडल के है, च्याउच्याउ कुरा। म त कहिले पाङ्रा हुन्थ्यो, कहिले कुखुरा खुट्टासँग, अनि कहिले के अरे सुँगुरको खुट्टा हुन्थ्यो, अनि साग हुन्थ्यो, थरी थरी साग है। कहिले कुन के खानु मन लाग्छ है, खान्थ्यो है त्यसरी। ए आन्द्रा, मेन आन्द्रा खान्थेँ त्यो मैले त धेरै जस्तो। सुँगुरको आन्द्रा, आन्द्रा हुन्थ्यो कि के को कि सुँगुरको कि बिफको। पुरा स्कुल बाटोमा पर्थ्यो त्यो मिठो पाउने ठाउँमा, ठ्याक्क हप्तामा एकचोटि चाहिँ सानो मैयालाई खुवाउनु पर्ने कि लाने, मम्मी चाउचाउ खानु मन लाग्यो भने अनि खान्थ्यो क्या आमा छोरी। हप्तामा एकचोटि टक्क, हप्तामा एकचोटि खुवाउनु पर्थ्यो क्या। त्यस्तो नुडलहरू अहिले पाउँदै पाउँदै देख्दै देखिन्न। लासिएर हङकङ जाँदा क्या। हङकङ त मिस गर्ने चाहिँ खानेकुरा है, अनि सागसब्जी मात्रै हो, सागसब्जी। कस्तो जुस आएको। कति छिटो त बाहिर यसो खास त प्लानिङ त बाहिर गर्नु गर्नु कभर राखिदिनु थियो, कभर झिक्नै झ्याउ मलाई। सानो मैले त छिमेकीले देख्छ होला नि मम्मी फोन नखानु गरे। अब टेन्टमा भित्र खायो भने घाम यसो ताप्नु मन लाग्छ नि त। ताप्नै नपाउने, टेन्ट पनि कति लगाउने झिक्ने होइन। पानी पर्दा जस्तो भएर होला नि, अहिले लाइट पनि भइसक्यो झन्। त। टिस्यु त कतिर गयो? ल। यो कुखुरा खुट्टा एउटा छ, मजाले कोपर्नु पर्छ, होइन? यति भन्दै आजलाई बिदा चाहन्छु होइन। युट्युब फ्यामिली, भिडियो अन्त्यसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिली धेरै धेरै thank you होइन। यति भन्दै आजलाई बिदा चाहन्छु। फेरि नयाँ ब्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। भोलि त फेरि मैती खलक पार्टीको पार्टी छ। अल्ट्रा है, फाम्रो, सरी, फाम्रोको अल्ट्रासाउन्ड हो, फाम्रै होला होइन।
अब त्यहाँ पनि गएर मजाले खिच्ने छु होइन। कलाकार पनि आउनुहुन्छ के हो थाहा, त्यो त थाहा भएन होइन। भोलि चाहिँ हाम्रो माइती पार्टी पछि भाइ खलकको के पार्टी छ, अब जाने हो। मेरो दाइ अनि भाइ बुहारी दाइ भाउजू पनि आउनुहुन्छ होला, अनि दुईवटा भतिनी पनि आउँछ होला है। म त फेरि भतिनी के गर्छ सोधेको छैन होइन। ल यति भन्दै फेरि अर्को भ्लगमा भेटौँला। बाई बाई। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला है।